यहाँबाट उता गएपछि
नेपाल सकियो,
नेपाल सकियो, इन्डिया
इन्डिया छिरेको छैन।
हो। गाइज अफिसियल्ली बोर्डरबाट छिरियो। भाइ हाम्रो भर्खर अब इन्टरनेसनल टुर सुरु भयो। यहाँनिर चाहिँ ठग्यो हामी, अब के भन्नु। यहाँ हामीसँग हेलमेट पनि थिएन, अब हेलमेट लगाउने रुल रहेछ। दार्जिलिङको रोड यहाँको ब्युटी भनेको यो यसरी यसरी स्वाप गरिदियो त्यहाँ माथि। ल ल, सो we are ready होइन। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अनि अब सिधै पशुपति नगर जान्छौँ अनि त्यहाँबाट इन्ट्री गरेर दार्जिलिङ घुमेर आज हामी सकभर कि कालिम्पोङ भन्नेतिर जान्छौँ अथवा कता जान्छौँ है त। So let's go, let's go. यो हाम्रो सेटअप है, यस्तो भयो। ओ भैया जी बैठो बैठो, वो बीच में डालो।
चलिए।
अच्छा अच्छा है ना,
ठीक है, हो गया। अब चलिए।
स्पेस होगा है ना, तो बढ़िया।
हाँ, ठीक है, चलेगा।
ये क्यों स्टार्ट नहीं हो रहा है?
वो ठंडा हो गया ना आपका।
नहीं नहीं नहीं, किक मारना पड़ेगा। हो गया ना। Let's go, let's go, bye. अब यो होटल ग्रिन कार्पेटमा बसेको थियो, सर्भिस ठिकठाकै थियो, त्यत्रो खतरा खत्रै चाहिँ होइन।
बाबा जी।
ल बाई बाई। यस्तो हो नि तरिका। अहिले एकछिनमा गर्मी भयो जस्तो फिल भइरहेको, तर गर्मी चाहिँ हुँदैन किनभने माथि चिसै छ। यसरी हर्स राइडिङ पनि गर्न मिल्छ है यहाँ। के गरेर। ओके, यहाँबाट होटेलबाट निस्किँदैछौँ हामीहरू। अब के छ भाइ, कम्फर्टै भयो हुन त अहिले त केही दुख्न सुरु गर्दैन, दुख्न सुरु गरेछ भने अर्को उस किनौँला उता गएपछि। यो बाटो चाहिँ अघि मैले हो कि त्यो पिच गर्नुपर्छ अथवा चाहिँ ढलान गर्नुपर्छ भनेको यस्तो छ है। साइकल पनि पाइँदो रहेछ त्यहाँ। सो हिजो चाहिँ राति राति भएको थियो आउन चाहिँ। सो लागि हो दार्जिलिङतिर, आज दार्जिलिङ घुम्ने यार, इन्टरनेसनल टुर आहा अन बाइक होइन भाइ? ओ भन न यार।
हजुर हजुर।
तिमीले मास्क पनि लगाउनु पर्छ जस्तो छ। धेरै धेरै अगाडि, धेरै अगाडि नआऊ, म अगाडि पेलिन्छु फेरि।
अँ,
ठिक्क स्पेसमा आनन्दले बस।
म यहाँ के बस्नु त्यहाँबाट।
मसँग केही आइडिया छ बोल्नलाई, तिम्रो मोबाइल बनिसकेपछि त्यो आइडिया लगाउँला। यहाँ रोकेर नै यतापट्टि जाँदो रहेछन् भ्यूमा।
हो,
थोरै पछि सरो जरा, थोडा सा यति 5 सेन्टिमिटर पछाडि सर न। ओ भयो,
मेरो ब्याग त पुरै कुल्चिसकेको छ बिचमा त।
कुन ब्याग?
त्यो त त्यही अटाउँछ, बिचै अटाउँछ भनेर त राखेको नि। ए भाइ क्या हे ए ल यहाँ ओभरटेक हान्छ यार। त्यो खाली भएर हो क्या त्यो, खाली त रहन्छ रहन त ग्यासको रहेछ त्यही नि। औडा यार त्यो यार, त्यसरी चलाउने होइन नि यार। सो हामी चाहिँ रन्क्यौँ है अब बिस्तारै। यो चाहिँ फिकल बजार आइयो ल। एजुकेसनल टुरका गाडीहरू टन्न देखिँदो रहेछ यहाँ। हामी पशुपति नगर जानलाई हो यहीँबाट मोडिन्छौँ यता। ए यहाँबाट लगभग 10 किलोमिटर फिकल इलाम। हामी चाहिँ निक्लियो यहाँबाट उता गएपछि
नेपाल सक्यो,
नेपाल सकियो, इन्डिया
इन्डिया छिरेको छैन।
हो। वेस्ट बेङ्गाल पुलिस कहाँ गएर हो? हेल्प डेस्क यतैबाट होला। दार्जिलिङ, दार्जिलिङ
उयो छ हजुर,
पर्मिट छ, पर्मिट छ। यो नेपाली नै हो।
नेपाली हो यो एमएसी पत्रहरू छ।
कहाँ हो त्यो देखाउने? यहाँ हो। तर त गाइज अफिसियल्ली बोर्डरबाट छिरियो। भाइ हाम्रो भर्खर अब इन्टरनेसनल टुर सुरु भयो। थेत्तेरी बोर्डरमा लगभग टाइम चाहिँ लाग्दो रहेछ होइन। ओके सो त्यहाँ नेपाली एपिएफ सरहरू, एपिएफ के आर्म पुलिस फोर्सको सरहरू चाहिँ एकदमै पोलाइट हुनुहुन्थ्यो। अनि इन्डियाको पनि अब ठिकै थिए, पोलाइटै थिए, not bad होइन। सो हामी अफिसियल्ली नै दार्जिलिङ छिर्यौँ र पर्मिट सर्मिट भयो, सबै कुरा भयो ल, राम्रो भयो। अब यस पर्मिटको बारेमा कसैले केही जानकारी लिन चाहनुहुन्छ भनेदेखि चाहिँ कृपया कमेन्ट गर्नु होला, म एउटा छुट्टै भिडियो पनि बनाउँछु है त। के हो यार, ओके। इन्डियाको रोड भन्ने बित्तिकै अर्कै हुन्छ। हेर न यहाँ यो कोपेर ट्याक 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 बनाए है, भाइब्सै फरक छ क्या यार।
हो
ये के भन्नु र खै, हामीले केही कुरा त बिर्सेन नि भाइ।
छैन
अलिअलि क्यास पनि भयो होइन,
यहाँ त धेरै लिन्छ नि त एक्सचेन्ज गर्नले। हामी राम्रो गरेको यहाँ एक्सचेन्ज गरेर
लिँदैन, 1% हो। सो
नेपालको चाहिँ सबजना आहो लामो टुरमा आउनुहुन्छ, मलाई सोध्दै हुनुहुन्थ्यो हेलमेट पनि भएको छैन, लामो यात्रा छ होइन लिने हो अलि टाइम।
है यहाँ पनि यस्तो सानो सानो नेपाली टाइपकै बजार रहेछ है। ओके,
ए बजार
होइन यो नेपालै त हो नि, नेपाली नै हो, यहाँ सबै नेपाली भाषा बोल्दा हुन्छ यहाँ त।
यो हो नि त, पहिला त नेपालै थियो नि त, यो अङ्ग्रेजहरूले उ गरेर त हो नि।
बिहा भएको।
यो बाटै अलग छ यार, यो बाटोको यो स्टाइलै राम्रो यार। मैले नेपालमा देखेको थिइनँ यार यस्तो, यो किच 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 अलिअलि बनाएको ग्रिप दिनलाई होइन।
हजुर हजुर।
ठिक छ, हेर्दै जाउँ अब के के युनिक कुराहरू देखिन्छ। नेपाली बाइक लिएर हामीहरू चाहिँ इन्डिया निस्किँदैछौँ, फर्स्ट इन्टरनेसनल टुर। आहा, त्यो पनि पल्सर बाइकमा।
घर पनि
त्यसोमा जाने होइन भाइ, हामी यही बाटो हिँडेर आएको भए त म छुट्टै गाडी लिएर आउँथेँ नि यार। This road is maintain by PW roads अरे, गभर्मेन्ट अफ वेस्ट बेङ्गालले चाहिँ मेन्टेन गरेको रहेछ, राम्रै छ। सिमाना 3 किलोमिटर अरे। यो जङ्गल रहेछ अलिकति, अब कति छ यो बाटो त साँगुरै छ। अझै जानु भएन भन्छन् के अरे त्यहाँ त यार। काम चाहिँ छिटै हुँदो रहेछ, त्यो 5-10 मिनटभन्दा बढी नलाग्ने रहेछ। के अरे फोटोकपीहरू भयो होइन।
हो, त्यो टाइममा अलिक बढी भिड हुँदो रहेछ। बाटो नै पुग्छ होला फोटो।
हजुर इन्ट्री भयो, अब एक्जिटको पनि हाल्नुपर्छ त्यहाँ। वेस्ट बङ्गाल
यहाँभन्दा उता नेपाल छ होइन?
त्यस्तो हो र होइन होला। त्यहाँबाट उता नेपाल पनि देखिने, इन्डिया पनि देखिने हो क्या। ल हेर कुहिरो आउँछ भने होइन। ए भाइ अब तिमी झरेर कपडा लाउँछु नभन, म हिजो हिँड्दाखेरिको जस्तै हालत हुन्छ कुहिरो आएर। यो सिमाना बजार भन्ने रहेछ है त, अर्कै छ ल। भाइब चाहिँ अर्को छ क्या यतापट्टिको, यताबाट पनि कता जाने रहेछ। हामीहरूलाई अझै 45 मिनट लाग्छ, लगभग 12-13 किलोमिटर जस्तो रहेछ। कति रहेछ अरे, बढी छ यार। चिसो चिसो हावाले।
क्याब दिएर तपाईँले धेरै राम्रो गर्नुभएको रहेछ। क्याब दिएर धेरै राम्रो गर्नुभएको।
ल मलाई थाहा नि भाइ यार यो बाटो हिँड्दाखेरि कस्तो हुन्छ भनेर। हिजोमा आउँदाखेरि उहाँ यसो 5 मिनट रोक्यो भने के हुन्थ्यो भने पसिना आउँथ्यो के।
अँ ए
ओए यार 5 मिनट रोक्यो भने पसिना आउँथ्यो, तर बाइकमा हिँडेपछि जाडो हुन्थ्यो, त्यस्तो हुन्थ्यो। सो दार्जिलिङ जाने रोड हिँड्दैछौँ, 19 किलोमिटर रहेछ यार। यो कस्तो रोड आयो यार। के छ लड्का है। ए भिडभाड है इधर। सिलगढी 87। हमें किधर जाना है भाई? दार्जिलिङ 20 किलोमिटर। Let's go. Sukhia थाना रे। ओहो कुहिरो हेर कुहिरो, सबै नेपाली हो यहाँ त। यो चाहिँ के चाहिँ थाना रे यो ठाउँको नाम? सुखिया पोखरी। अझै 16 किलोमिटर छ त यार।
आउँछ के भाइ, आउँछ। हामीहरू यहाँ यसो एकछिन थकाइ मार्न होइन, दार्जिलिङको साइडको हावा खानलाई रोकेको थियौँ होइन। सिसा सिसा फेरि यसो अब चाहिँ लाग्यो। अब गएर पहिला पोल्युसन पेपर बनाउँछौँ हामीहरू, अनि पोल्युसन पेपर बनाएर बल्ल दार्जिलिङ घुम्नतिर लाग्छौँ। ए दार्जिलिङको मुख्य अट्र्याक्सन भनेकै रेल हो होइन। अरू भनेको भ्यूको लागि चाहिँ अब कुहिरो लागिरहेछ, भ्यू त्यस्तो राम्रो देखिँदैन। त्यो भएर अब मिलेसम्म दार्जिलिङ नै बस्छौँ होइन। भ्याइएन भने अथवा भ्याइयो भनेदेखि चाहिँ हामी कालिम्पोङसम्म पुग्छौँ आज बेलुका। So let's go, let's go, let's hope for the best. यो मेरो उसो के को भयो क्या, let's go, let's go, let's hope for the best के। एउटा युनिक कुरो चाहिँ के रहेछ भनेदेखि यहाँ चाहिँ रहेछ पाइन भ्यू पोइन्ट अरे क्या। अब यो सल्लोको रुखहरूको घारी चाहिँ भ्यू पोइन्ट अरे यार। ए यार, टुरिज्ममा जे बनाइदिए नि हुन्छ क्या, बस फोटो खिच्न लायकको ठाउँ बनाउनु पऱ्यो तपाईँले, त्यति हो। सो त्योमा चाहिँ हामी भुलेनौँ। यहाँ पाइन ट्री के हेर्ने यार, पाइन ट्री हेर्ने केही नदिए जसरी। हुन त यहाँको फेरि म्यानेज छ क्या पुरै, यस्तो सिधा सिधा रुखहरू राखेको छ। पाइनको रुखहरू, सल्लोको रुखहरू त्यसै पनि सिधै हुन्छ। बाटो चाहिँ सही छ ल। यहाँनिर चाहिँ ठग्यो अब के भन्नु, हामीसँग हेलमेट पनि थिएन। अब हेलमेट लगाउने रुल रहेछ त्यहाँ, भनेन त यार हेलमेट है।
भनेन।
हेलमेट चाहिँ यहीँ किन्न पऱ्यो त भाइ। अब
हुन्छ किनौँला, यतै किनिदिनु।
सोझो भयो हामी होइन। यहाँनिर 500 रुपियाँ लिग्यो चेकपोस्टमा, यिनीहरूले के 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 आँडे पाँडे कुरा गर्यो होइन। इन्डियनहरू यस्तै हुन्छ भन्थे, भोग्यो पनि होइन भाइ। 500 रुपियाँ गयो त ठिक छ, तर यिनीहरू ठग्न बसेको रहेछ। तपाईँ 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 भन्यो भने जाऊ। अघि त्यहाँ बोर्डरमा त कुरा गरिरहेको थिएँ के,
बोर्डरमा कुरा गरेको थियो।
यो इन्डियनहरू यस्तो हुन्छ भनेर।
ए पुलिसले नि साथ दियो नि त तिनीहरूको।
यिनीहरू सबै त्यो खाना पकाएका हुन् क्या त्यसरी रोकेर। अब हेलमेट त्यही भएर पहिल्यै
सोझो भएर भएन, अब चाहिँ फर्काउनु।
के नि खोज्छौ र त्यहाँ? हामीले त पर्मिट सर्मिट हालिदियो होइन,
पर्मिसन चाहिँ हामीलाई पर्मिसन छ नि।
त्यही त।
तिनीहरूले त्यो चाहिन्छ नि ब्यागको भन्यो नि, त्यो चाहिँ तिनीहरूले गलतै भनेको जस्तो लाग्यो मलाई।
त्यही त होइन, हामीले यहाँ डबल हिँडेको फेरि सबै हेलमेटै हिँडेको कि भाइ।
हो, हेलमेट लियो भने त पुलिसले भनेको के अरे छोडिदियो भनेर
छोड्दै भनेको त्यहाँ त्यसले त्यो त्यस्तै रहेछ त्यो। त्यहाँ भिडियो अन गर्न पर्ने, अफ गरेको छु कि मैले त्यहाँ। अन गरेर भए एक्सपोज गरिदिन्थेँ ढुङ्गाहरूलाई,
गर्नु पर्ने हो।
फेरि माथि रोक्छ भने यार। त्यहाँ कोही त फेरि त्यो हेलमेटै नलाइकन हिँडेकोलाई पनि केही गरे छैन फेरि।
फेरि गरेको छैन हो। जब हेलमेट राखेन।
दार्जिलिङको रेल।
भित्ता भित्ता पनि बनाएको भनेर घर यार नै खतरा झन् पर्दैन रहेछ। रहेछ क्या हो, ट्रेन स्टेसन यहाँ रहेछ क्या। ट्रेन बनाउने मिलाउने सबै।
घुमाउने यही छ।
दार्जिलिङको भ्यू पोइन्ट रहेछ क्या यो। होटलमा आएर चेक इन गऱ्यौँ अनि यसको आडामा यो तेन्जिङ रक गाटो रोड दार्जिलिङ अरे। अब यो रकलाई पनि यिनीहरूले सो पिस बनाइदियो ल, क्लाइम्ब गर्न पनि मिल्दो रहेछ क्या। ल यत्रो ठुल्ठुलो रक पनि यहाँ सो पिसको रूपमा रहेछ है। यहाँ मन्दिरको हरेश्वर महादेव धाम मन्दिर रहेछ यहाँ। Nice one.
आप मेरे को फिर नंबर भेज दीजिए। हाँ, आप मेरे को व्हाट्सएप कर दो।
जब आएगा ना वीडियो बना लीजिए, उतरेगा तो।
यहाँ रक क्लाइम्बिङ रहेछ है ल। नाइस तेन्जिङ रक। के छ तल जङ्गल।
खाना बनाइदिनु न।
तातो तातो यो उस गर्दै गरेको ठ्याक्क बनाइदिनु। हजुर ओ हो हो हो, नेपालमा पर्छ क्या यो। चप खान लाग्यौँ। यहाँ एकजना दिदी हुनुहुँदो रहेछ, छेत्रिनी दिदी। तातो छ। नाइस, पिरो पिरो। ओके,
यो कसरी बनाउँछ यस्तो होला।
सिटिसी सिटिसी भनेर सबै फरक फरक हुँदो रहेछ। केजीमा राम्रै पाइँदो रहेछ। अलि उतासम्म जाऊँ न त।
जा अहिले त्यो ऊ छ नि, चिया त चिया भयो होइन, चियाको दाना दाना जस्तो हामीले जुन हालेर खान्छौँ नि, त्यो कसरी बनाउँछ होला?
सोध न त्यो, मलाई के सोधिरहेको छु। ल यहाँ एउटा ढुङ्गो रहेछ, ढुङ्गोमा मान्छेहरू फोटो खिच्ने मानि रहेछ है। ल यति हो, अरू केही छैन। पार्किङ चाहिँ जहाँ मन लाग्यो त्यहीँ गर्ने है, त्यस्तो छेउ लाग्यो पार्किङ गर्ने हो। स्कुल कति भव्य छ हेर्नु, ओहो बवालै छ ल, नाइस। प्लेग्राउन्ड पनि राम्रो छ। सेन्ट जोसेफ भन्ने स्कुल हो, तर यसको स्ट्रक्चर त बवाल छ, बवाल। गाडीहरू चाहिँ जताततै पार्क गरेको देखिन्छ, यो लास्टै धेरै छन्।
फोहोर नै धेरै छ।
दार्जिलिङमा फोहोर चाहिँ छ है, यो फोहोर चाहिँ व्यवस्थापन राम्रो छैन है। हेर्नु त, छ्या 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 छ्या, क्विन अफ the hills रहेछ। शान्त छ त यार। यहाँको ब्युटी भनेको यो भिरै भिरै घर बनाउनु अनि एकदमै बाक्लो घर हुनु होइन, मेन कुराको यो यसको ब्युटी भनेको यही हो जस्तो लागिरह्यो। अनि उहाँ तलपट्टि झुम्मा झुम्मा भयो, अनि त्यसपछि खाली भएको ठाउँमा चाहिँ चिया बगानहरू छ होइन। तर बस्तीहरू त एकदम बाक्लो क्या, अन्त नेक्स्ट लेभल छ नि त बस्ती त।